आमाको पिडा माएक पर्खिन जानुभएको छैन, सायद सुकुम्बासी हुनुहुन्छ होला। आफ्नो वासस्थानको लागि जानी नजानी कडा भाषण दिनुभयो। जीवजन्तुले त आफ्नो लागि आवश्यकता केही कुरा छ भने कसैले आक्रमण गर्यो भने आफ्नो तरिकाले जुन आफूलाई परेको आक्रमण प्रतिकार गर्छ, त्यस्तै अहिले हाम्रो नेपालमा भइरहेछ। सुकुम्बासी अनि राज्यको जग्गा हिजो चाहिँ थपा थपा बस्न दिने, आज आएर चाहिँ काहीँ न भूकम्प आए जस्तो ग्राङ गुडुङ युद्ध मैदान जस्तो बनाउँदाखेरि, चुपचाप भत्काउँदाखेरि आफ्नो सरकारकै जग्गा पनि आफ्नो पसिना रगत कति दुःख गरेर बनाएको घर कसैले सजिलो गरी आएर भत्काइदिनु न त भन्न सक्दैन नि। आफ्नो अधिकारको लागि आमाले हेर्नुहोस् न, माइक पक्री नजानी नजानी बोल्दै हुनुहुन्छ, मेरो वासस्थान नभत्काइदिनुहोस्, म कहाँ गएर बस्ने, त्यसो गर्नु हुँदैन भन्दै हुनुहुन्छ। अब सबै काठमाडौँ त भत्काइसक्नु भयो है, अब सबै देशभरि भत्काउने भने सुकुम्बासी बस्ती हटाउने भन्ने कुरा अब काठमाडौँमा त कति अब विस्थापित परिवारलाई राम्रो व्यवस्थापन गर्न सक्नु भएको छैन होला। अब देशैभरि सबैलाई व्यवस्थापन कसरी गर्ने, बिस्तारो हुकुमबासीको सुकुम्बासीको छुट्याएर व्यवस्थापन गर्दै लग्नु पर्यो हो सरकार, यो भएन। सबैलाई रुवाएर सबैको आँसु भात एकैचोटि ग्राङगुडुङ गोली हाने जस्तो गरेर बुझ्ने मान्छे मान्छे हो, मानवता राख्नुहोस् न हौ सरकार। व्यवस्थापन गर्दै छानबिन गर्दै उहाँहरूलाई वासस्थान भने जस्तो पायो भने त अर्काको जग्गामा लाज हुन्छ नि उहाँहरूलाई पनि राज्य जमाउन, अनि पो महसुस हुनेछ त। सरकारले हामी अर्काको जग्गामा बसेको रहेछौँ, सरकारको जग्गा रहेछ, हामीले यो गर्नु हुने थिएन रहेछ भन्ने बिस्तारो व्यवस्थापन गर्दै काठमाडौँ भत्काइहाल्नुभयो। देशभरि सबैको गरिब दुखीको आँसु नझार्नुहोस् धेरै सरकार, बिन्ती छ। धन्यवाद। अहिले।